नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु चिकन विङ्सलाई फ्राई नगरिकन कसरी मिठो तरिकामा ग्रेभी बनाउन सकिन्छ भन्ने सजिलो र मिठो रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी चिकन विङ्सको मिठो ग्रेभी बनाउन सुरु गरौँ है। चिकन विङ्स पकाउनको लागि मैले ग्यासमा कराई बसालेँ। त्यसको लागि चाहिँ अलि फराकिलो भाँडा चाहिन्छ, त्यसैले मैले यो फराकिलो कराईलाई बसालेको छु। कराई पनि तातिसकेको छ। अब हामीले यसमा तेल लगाउने। अब हामीले यो तेललाई एकछिन तातो हुन दिनुपर्छ। तेल पनि तातिसकेको छ। अब हामीले यसमा विङ्स लगाउने। मैले यो विङ्सलाई नर्मली मासुहरू बनाउँदा जस्तै गरेर भुटेको छु। हामीले चाहिँ यसरी विङ्स पकाउँदाखेरि कहिले प्याज लगाउनु हुँदैन। प्याज लगायो भने प्याज सबै डढेर कालो हुन्छ। हामीले यो विङ्सलाई चाहिँ 15 मिनट जति चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्छ। ल हेर्नुहोस् त, मैले यो विङ्सलाई चाहिँ 15 मिनट जति मजाले भुटेँ। यो विङ्स डढ्न लाग्यो भने चाहिँ हामीले बिचबिचमा पानी छम्काउनुपर्छ। मैले पनि यसमा दुईचोटि पानी छम्काएर भुटेको छु। अब हामीले यसमा प्याज लगाउने। प्याज चाहिँ मैले एउटा ठुलो काटेर लिएको छु। यसलाई पनि अब राम्रोसँग चलाउने। यो प्याज लगाइसकेपछि हामीले एकैछिन प्याजलाई पनि फ्राई हुन दिने। प्याज पनि फ्राई भइसक्यो। अब हामीले यसमा अदुवा, लसुन अनि खुर्सानी लगाउने। मैले चाहिँ अदुवा र लसुन खुर्सानी एकै ठाउँमा पिसेको छु। अब मैले यसमा बेसार पनि लगाएँ, गरम मसला पनि लगाइदिएँ, जिरा र धनियाँको पाउडर पनि लगाइदिएँ अनि आफ्नो स्वाद अनुसार नुन पनि लगाउने। अब यसलाई हामीले राम्रोसँग चलाउने। अब हामीले चाहिँ यो मसलाहरू नपाक्दासम्म मजाले चलाउँदै अनि भुट्दै गर्ने। अब मैले यसमा थोरै खुर्सानी पनि लगाइदिन्छु, खुर्सानीको धुलो। यसलाई पनि मजाले चलाउने। मसलाहरू चाहिँ राम्रोसँग पाकिसकेको छ। मसला डढ्न नदिनको लागि मैले यसमा थोरै पानी लगाउँछु। यो पानी लगाइसकेपछि पनि हामीले एकचोटि मजाले चलाउने। मसलाहरू तेलमा फ्राई भएर एकदमै मिठो स्मेल आइरहेको छ। मसला अनि यो विङ्सलाई चाहिँ हामीले कति पनि डढ्न नदिने, डढ्न लाग्यो भने थोरै पानी लगाइराख्ने। अब हामीले यसमा टमाटर लगाइदिने। यो विङ्सको ग्रेभी बनाउनको लागि टमाटर चाहिँ हामीलाई अलि धेरै नै चाहिन्छ, त्यसैले मैले एक बल टमाटर काटेर राखेको छु। यसरी टमाटर लगाइसकेपछि हामीले एक बल पानी पनि लगाउने। यसरी पानी लगाइदियो भने विङ्स पनि राम्रोसँग पाक्छ।
अब हामीले 5 मिनट जति यो टमाटर नगल्दासम्म छोपेर पकाउने। ल हेर्नुहोस् त, मैले यसमा पानी अनि टमाटर लाएर 5 मिनट जति छोपेर मजाले पकाएँ। टमाटर पनि राम्रोसँग गलिसकेको छ। अब हामीले यसलाई अझै 10 मिनट जति नढाकिकन मजाले पकाउने। यसरी पकायो भने यो विङ्स चाहिँ एकदमै नरम हुन्छ। सानो सानो बाबु नानीहरू अनि बुढाबुढी आमा बाबाहरूलाई पनि खानको लागि एकदमै सुइटेबल हुन्छ। हामीले यसलाई 10 मिनट जति नढाकिकन मजाले यो झोलमा उमाल्ने। यसमा भएको यो झोल पनि हामीले अलिकति सुकाउनु पर्छ। यसमा विङ्स पनि राम्रोसँग पाक्छ। ल हेर्नुहोस् त, यसको धेरै पानी सुकेर यसरी ग्रेभी भएर बसेको छ। अब यो खानको लागि रेडी भइसक्यो। अब हामीले यसमा मिट मसला लगाउने। यसरी मिट मसला लगाएर एकैछिन हामीले यसलाई पकाउने। मिट मसला पनि पाकिसक्यो। अब हामीले यसमा लोकल धनियाँ लगाउने। मैले चाहिँ यो आफ्नो बारीको लोकल धनियाँ लगाएको छु। यो धनियाँको बास्ना चाहिँ एकदमै मिठो छ। अब यसलाई पनि चलाउने। यसरी पकाएको विङ्स चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, यो विङ्स ग्रेभीसित हामीले सुक्खा रोटी अनि चिउरा भात जे पनि खान सक्छौँ। एकदमै मिठो हुन्छ, मिठो अनि नरम हुन्छ। मैले यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।